भर्खरको चाहिँ कुखुराको चल्ला छ है। अब तपाईँले चाहिँ अब कति पाल्ने हो त्यो अनुसारले चाहिँ यो जुन छ नि यो माथि बत्ती बलेको हेर्नु नि, यो होपर हो होइन।
हजुर।
अब हामी कुखुरा धेरै पाल्यौँ, हजारवटा कुखुरा पाल्ने हो भने त्यो ठुलो ठुलो खालको होपर चाहियो कि हजारवटासम्म त्यस्तो होपरले चाहिँ ब्रुडिङ गर्न सक्छौँ।
हजुर।
होपर भन्नाले के
होपर यो अब बट्टै हजारवटा भने यसले पुग्छ बट्टैले चाहिँ ठुलो ठुलो चाहिँदैन, कुखुराको लागि मात्रै हो।
कति कति वाट
हामी अब यहाँ 200 वाट राखिदिन्छौँ हामीले, चारवटा 800 वाट है।
ए चारवटा।
अनि अब यदि तापक्रम धेरै चाहिएन भने हामी बिस्तारै 200लाई 100मा झार्न पनि सक्छौँ। तर सुरुको हप्ता धेरै तातो चाहिन्छ, त्यसले गर्दा हामी 200 वाटको बल्ब राखिदिन्छौँ कि। अब हामीले के गर्ने, अब तपाईँसँग सानो कोठा हुन्छ होइन, कोठामै ब्रुडिङ गर्ने हो।
हजुर।
त्यसलाई हामीले हप्ता दिन अगाडिबाट चाहिँ लिपोत गर्नु पऱ्यो, चुना पानीले लिपोत गर्नु पऱ्यो कि। अनि तल माथि दायाँ बायाँ सबै के गर्नु पऱ्यो, भिरकोन भन्ने मैले भनेको थिएँ नि विषादी, त्यो भिरकोन छर्नु पऱ्यो जाँचले, त्यहाँ किटाणु हुनु भएन कि। अब कुखुराको त कुखुरा एकदम सेन्सिटिभ हो, त्यसमा पनि ब्रोइलर सेन्सिटिभ हो, ब्रोइलरमा त बेसी विचार गर्नुपर्छ होइन। अब बट्टैलाई चाहिँ 2 बिछाइदिनुहोस् है। अहिले चाहिँ हाम्रो यहाँ चाहिँ पत्रिका हटाइसकेका छौँ, पत्रिका बिछाइदिनुहोस्। अनि पत्रिका बिछाएपछि चाहिँ नाङ्लोमा दाना राख्नुपर्छ होइन। त्यो चाहिँ ल्याएपछि हो दाना राख्ने चाहिँ पछि। पहिला पानीमा चाहिँ त्यो ग्लुकोज हालेर खुवाउने हो। त्यसपछि 2 घन्टापछि बल्ल हामीले चाहिँ दाना राख्ने हो कि। त्यो भएर पहिला चाहिँ हामीले चाहिँ भुस बिछ्याएर पत्रिका राखेर अनि यस्तो खालको चाहिँ होपर तयार गरेर अनि तताउनु पऱ्यो कि त्यसलाई भुसलाई तताउनु पऱ्यो। भुस तात्छ अनि चल्ला लिएर आउने, अनि त्यो भुसमा राखिदिने, पत्रिकामाथि राखिदिने, अनि पानीमा चाहिँ ग्लुकोज हालेर राखिदिने। अनि यो पानीको भाँडामा चाहिँ ठुला यो कुखुरा चल्ला चाहिँ डुब्दैन, बट्टे चल्ला सानो चाहिँ डुब्छ कि, अनि डुबेर सबै मर्न सक्छ। त्यसमा चाहिँ हामीले सानो सानो गिटी हालिदिनु पऱ्यो कि ढुङ्गा के ढुङ्गा हालिदिने, पानी चाहिँ अलिअलि चाहिँ छिर्ने, त्यो गर्नु पऱ्यो। अनि त्यसको चाहिँ 2 घन्टा पछाडि बल्ल दाना दिनु पऱ्यो है। पानी खाएको, ग्लुकोज पानी खाएको 2 घन्टापछि दाना दिने। अनि यो साइडमा चाहिँ एक ठाउँमा चाहिँ थर्मोमिटर राख्ने,
तापक्रम
तापक्रम नाप्नको लागि 95 डिग्री छ कि छैन हेर्ने। सुरुको एक हप्ता 95 डिग्री राख्ने, अर्को हप्ता 90मा झार्ने। 90मा झार्ने के हुन्छ भने एक हप्तापछि अर्को हप्ता अलिक चल्ला बढ्छ नि त, ठुलो हुन्छ। यो अलिकति अलिकति तान्ने के यसलाई, जस्तो यहाँ यो जोग्ने नि त, यसलाई अलिकति तान्न सक्यो नि त, यो इटा इटा झार्छ यसो गर्ने। अनि यसलाई अलिकति उचाल्ने, थोरै थोरै उचाल्ने। अनि त्यो एकछिनमा के हुन्छ, तापक्रम 90मा झर्छ। अनि फेरि अर्को हप्ता फेरि अझ ठुलो बनाउने, यसलाई अलिकति उचाल्ने होइन, अनि तापक्रम 85मा झर्छ कि। अब चारवटा बत्ती बालिरहँदाखेरि चाहिँ 85मा झरेन भने के गर्ने, अब बत्ती एउटा निकालिन सकिन्छ, अथवा एउटामा हामीले 200 वाटको अर्कोमा 100 वाटको राख्न सकिन्छ, त्यो वाट तलमाथि गर्न सकिन्छ होइन। यसरी चाहिँ बत्ती मिलाउनु पऱ्यो प्रत्येक हप्ता। अनि 4 हप्ता मजाले चाहिँ ब्रुडिङ भइसकेपछि चल्ला एक किसिमले चाहिँ बस्यो। अब त्यसपछि त्यति साह्रो मर्दैन। त्यसलाई हामीले केजमा लगेर अथवा आफ्नो खोरमा लाने। अब तपाईँले चाहिँ अब 100वटा पाल्न मन लाग्यो, उहाँले 100वटा पाल्न मन लाग्यो, उहाँले 100वटा पाल्न मन लाग्यो भने चार ठाउँमा यस्तो ब्रुडिङ गर्नु पनि खर्च 4 ठाउँमा लाग्यो नि त है। एउटै बोरले हुन्थ्यो, 4वटा चाहियो भनेपछि एउटै कोठाले हुन्थ्यो, 4वटा कोठा चाहियो। त्यो भएको हुनाले नजिक नजिक जो जो हुनुहुन्छ नि उहाँहरूले के गर्ने, हजारवटासम्म एक ठाउँ ब्रुडिङ गर्न सकिन्छ। अब हजारवटा चारै धेरै होला, 500 भनौँ होइन है, 4-5 जनाको मिलेर 500 चल्ला छ भने एक ठाउँमा ब्रुडिङ गर्नुहोस्। अब अरू खर्च त 5जनाले सेयर गर्नुहोस्। अनि 4 हप्तापछि चल्ला बराबर बाँड्नुहोस्। त्यसो गर्नुभयो भने एउटै खर्चले 5जनालाई पुग्यो कि
हाम्रो यो चाहिँ के कोइलर कि
होइन। यिनीहरू त विभिन्न यो जुन लङ्गडो चल्ला र हामीले यहाँ राखिन्छौँ कि।
ए होइन, यो चल्ला चाहिँ हाम्रो कोइलर कि के चल्ला?
अनि यहाँ चाहिँ 4-5 थरी मिसिया छ। जस्तो ऊ त्यो रातो देखिएको छ नि, त्यो न्यु ह्याम्पसायर हो।
ए सबै त्यो चाहिँ भन्नाले अन्डा पार्ने।
अनि यो कालो चाहिँ ब्ल्याक अस्ट्रेलो भयो होइन। अरू कुनै लोकल छ, कुनै गुजरातको छ, चार किसिमको कुखुरा छ हामीसँग है। त्यो लङ्गडो लङ्गडो जुन लङ्गडो त्यो चाहिँ हालिदिन्छ कि।
पुरै खे पहिलो मल।
अब हामीले त अलिक त्यो चाहिँ हामीले ट्रायल गरेर राखेको, त्यो चाहिँ राम्रै राखेको होइन, त्यो राम्रो राखेको।
त्यो अन्डा पार्ने होइन?
अनि अरू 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 यिनी यहाँ राखेको चाहिँ अरू पनि लङ्गडो अरू यताउता भएको चाहिँ खोक्रो चल्ला राखेको हामीले किनामा नदिएको है, राम्रो राम्रो किसान भएको त्यो हो।
सानो छ पस्नु।
यसरी हुर्काउनु पऱ्यो तपाईँहरूले। सक्नुहुन्छ अब गरौँ है। बट्टे चल्ला पहिला चाहिँ है ब्रुडिङ गर्नु पऱ्यो, हुर्काउनु पऱ्यो।
यो चाहिँ रातो कुखुरा नि हो, अन्डा पार्ने हो यो।
अब यिनीहरू अन्डा दिने, अब भनौँ भने जम्मा यिनीहरू 6 हप्ताको भयो। यिनीहरू 22 हप्ता 24 हप्तापछि अन्डा दिने यिनीहरूले। यसलाई न्यु ह्याम्पसायर भन्ने हो।
अनि हाम्रो
यस्तो सानो चल्लामा कसरी भाले पोथी छुटाउन सकिन्छ?
सानो चल्लाको लागि चाहिँ मैले त्यो उहाँ पनि उ गरेको थिएँ होइन। त्यसको मलद्वारमा हेर्ने हो भने मलद्वारमा चाहिँ सानो भाले अङ्ग देखिन्छ कि।
हजुर। ए, यस्तै यस्तै सानोमा?
यस्तै यस्तै चल्लाको चाहिँ सानो भाले चल्ला देखिन्छ, भाले अङ्ग देखिन्छ। पोथीमा त्यो अङ्ग देखिँदैन है, ठुलो भएपछि त प्रष्ट देखिन्छ है।
हजुर।
अनि बट्टैको केसमा चाहिँ हामी सानोमा चाहिँ अलिक गाह्रो हुन्छ होइन, लगभग 28 दिन 1 महिनापछि हामी छुट्याउन सक्छौँ। अझ वयस्क छ भने त मजाले छुट्याउन सक्छौँ। त्यसो चाहिँ भालेकोमा चाहिँ सेतो पदार्थ आउँछ कि, भाले बीज आउँछ कि देखिन्छ कि।
हजुर। हजुर हजुर।
त्यो मलद्वारमा मलद्वारमा हेर।
पोथीको एनएफ निकाल्दा दिशा मात्रै आउँछ है। अनि बलबाले हातले उठाउने कि एनसलाई मलद्वारलाई उठाउने, त्यसरी गर्न सक्छौँ।
ए
अनि कुखुरामा चाहिँ अब जनरली प्रायः जसो सबभन्दा राम्रो सजिलो उपाय हो होइन, भरपर्दो उपाय त त्यही मलद्वार हेर्ने हो है। अनि अर्को पखेटा पनि हेर्ने गर्छन् कि।
पखेटा चाहिँ कस्तो
पखेटाको जुन पखेटाको यो पखेटामा दुईवटा लेयर हुन्छ कि है, भाले र पछि दुइटाको दुईवटा लेयर हुन्छ है।
हालेको?
अनि त्यसमा चाहिँ भालेको अलिक छुट्टै खालको हुन्छ, पोथीको छुट्टै खालको हुन्छ। त्यो चाहिँ त्यति साह्रो चाहिँ भरपर्दो होइन है। सबभन्दा भरपर्दो माध्यम भनेको त मलद्वारै हेर्ने हो।
अनि टाइम टाइममा चाहिँ हाम्रो यहाँ चढाउने होला होइन?
बदामे घाँस गाई भैँसी बट्टे टर्की चाहिँ यहाँ छ है त्यो माउहरू।
ओहो, ए मुख लगाएको
यहाँ बाँदर छ। यो खोले, यो खै देखेको छ माउ उठाइदिनु।
सर, टर्कीलाई भुसले ओछ्याउनु हुन्छ? हुन्छ।
पछि पुगेन भइगएन
ए, हामीले त भुस ओछ्याउनु हुँदैन भनेर मैले त काठको धुलो ओछ्याउँथेँ। भुस राम्रो भने
काठो धुलोमा ओछ्याउनु पर्छ
म सोचेको थिएँ, म त भुस राम्रो भने त भुस खाएर मर्छ भनेर।
होइन, सुरुमा मजाले राख्ने हो कि।
मैले त ठुलो काठो धुलै राखेको।
ए तपाईँ देखेर हो क्या? ए सुनपुटी हरायो भयो सुनको। ए सुन्ने रेसम उठाइ पर्छ। हाम्रो यहाँ बँदेल पनि छ क्यार होइन?
हजुर
बँदेल यो 2 महिना, यो 8 महिनाको, 8 महिना 2 महिना खासै फरकै छैन।
हजुर
यो चाहिँ 2 महिना,
हजुर।
यस्तो यस्तो छ।
त्यो हामीले चाहिँ मासुको लागि हो भने चाहिँ 2 महिनाभित्रमै बेचिदिनुपर्छ कि, त्यहाँभन्दा पछाडि पाल्नु परेन मासुको लागि।
ए, सेतो मात्रै।
यसको मूल्य पनि उति हो, यसको मूल्य पनि उति हो। जस्तो हाम्रो यहाँको रेट हुने यसलाई पनि 80 पर्छ, यसलाई पनि 80 पर्छ।
150।
परिवार कस्तो परिवार जस्तो देखिरहेको।
एउटालाई 150। त्यो भएर 50-60 दिनमा चाहिँ मासुको लागि बेचिदिइहाल्नुपर्छ।
यो पनि अन्डा पार्ने।
अनि अब यिनीहरू हामी अन्डाको लागि राखेको हामीले
यो चाहिँ 6 महिना,
यो 8 महिना।
8 महिना।
अब यिनीहरूमा खास हामीले चाहिँ
8 महिना, यो चाहिँ 2 महिना।
दुईको दुई खेबिसला।
है अन्डाको लागि हो भने के अरे भालेर पछि छान्ने, भालेपछि छानेपछि 5वटा पोथीबाट एउटा भाले राखिदिने, तल निकाल्नु पऱ्यो नि त। तल निकाल्नु नपर्ने हो भने चाहिँ भाले राख्नै परेन, पोथी मात्रै राख्ने, भाले जम्मै हटाइदिने हुन्छ है, किन बेकार दाना फर राख्ने।
अनि हामीले यो अन्डा चाहिँ उनीहरूले कसरी पार्छ? नियमित रूपमा पार्छ कि कसरी पार्छ?
अब जस्तो यहाँ 300वटा पोथी छ भने लगभग लगभग यिनीहरूमा 150देखि 200वटा अन्डा आइहाल्छ।
लगभग भनेपछि 50% पनि आउनु चाहिँ अलिक गाह्रै हुन्छ होइन?
होइन अन्डा त होइन, मैले भनेको त्यो 60-70% अन्डा आउँछ कि दिनमा आउँछ।
त्यो धेरै आउँछ। डेली रूपमा पार्छ उनीहरूले?
यहाँ धेरै छ नि त एकदमै।
डेली रूपमा पार्छ।
प्रायः जसो त्यस कुखुराले टर्की यिनीहरूले चाहिँ कोही कुनै कुनै दिन चाहिँ बिराउँछ होइन, प्रायः जसो पार्छ है।
सच अन्डा।
किनभने एउटा अन्डा बनाउनलाई लगभग 26 घन्टा लाग्छ कि, 26 घन्टा लाग्ने हुनाले आज चाहिँ 11 बजी पारेको कुखुराले भोलि 11 बजी अन्डा पार्दैन, 2 घन्टापछि पार्छ कि।
ए
अनि त्यसो गर्दै जाँदा 2-4 दिन पारेर फेरि बिराउँछ कि। भालेको बिउ हो कि, भालेको अङ्ग पनि देखिन्छ त्यहाँ है, भालेको बिउ पनि
ए।
खै अलि यसो ढल्काउनु त दाइ।
देखिन्छ कि भाले हो भने
दुई वो चाहिँ पायो।
ओ के चाहिँ ठ्याक्कै
ए भालेमा चाहिँ त्यसरी फिज होइन?
चाहिँ फिज आउँछ। भालेको बिउ भयो। अनि त्यसो हेर्नु भने त्यस भालेको अङ्ग पनि हुन्छ कि त्यहाँ, भाले अङ्ग पनि हुन्छ, सानो त्यो भाले अङ्ग पनि।
ए बट्टाको अन्डा चाहिँ हाम्रो कहाँ छ
होइन, देखाइदिन्छु, अन्डा पनि देखाइदिन्छु।
अन्डा धेरै सानो रहेछ नि है।
सर भट्टै चाहिँ सानो सानो हो छैन?
यो पोथी हेर्ने।
त्यो पोथी भन्छन्, पोथीको विषय मात्रै आयो होइन।
यो पोथी?
त्यसरी थिच्यो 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 भनेदेखि चाहिँ होइन।
ठ्याक्कै
यसको उयोहरूले नै।
10-11 ग्राम हुन्छ। यसलाई 10 रुपियाँ पर्छ, लगनखेलमा 10 रुपियाँ पर्छ।
खै पहिला त हेरिन्थ्यो खाइन्थ्यो, अहिले त
कहिले कहिले अहिले त लानु पाइएन नि। शनिबार बिक्री वितरण केही पनि हुन्न।
भयो।
बिदाको दिनमा केही पनि निस्किँदैन कि यहाँबाट पाइयो। बिदाको दिनमा निकाल्नु पाइएन।
अन्डा लिनु पऱ्यो पनि बुधबारे चल्ला लानु पऱ्यो पनि बुधबारे।
होइन, अन्डाहरू भनेको छ भने चाहिँ अरू बारमा पाइयो, बिदाको दिन भएन कि, बिदाको दिन भएन।
अब भोलि पर्सि तल्ला लिन अन्डा लिएर जानु पर्छ।
पानी त फेरि सफा नै रहेछ।
पानी तलबाट ताने पानी हो होइन, हामी यसलाई प्युरिफाई गरेर खाने हो।
ए ए ए
उताबाट आएर ट्याङ्कीमा आउँछ।
सर अनि त्यो टर्कीको अन्डा कसरी छ
टर्की अन्डा चाहिँ खासै बेच्दैनौँ हामीले,
दुई तिन
एकदम कम पार्छ है टर्की अन्डा। अनि जति पार्छ उति ह्याचरीमा राखिदिन्छौँ कि हामीले। टर्कीको तल्लाको डिमान्ड पनि त्यस्तै हुन्छ। अनि उत्पादन
परेवा जस्तो है।
अब हामीले के बनाउनु पऱ्यो भने भनौँ नि, यो यति हाइट त चाहिँदैन, अझ होचो बनाउने हुन्छ होइन, अलिकति हाइट बनाउने हुन्छ। र यो हाइटमा चाहिँ हामी तिनवटा लेयर बनाउन सक्छौँ कि है। अनि यो तलपट्टि यो छ नि, यही जसमा चाहिँ के छ, यसो यसो गोल गोल झर्छ कि, बिचमा यस्तो राखिदियो, त्यति अरू पनि चाहिँदैन है। अनि यो यति हल्का यति भए पुगिहाल्यो है। यो हाइटमा तिनवटा बन्छ।
यहाँ
यो त अब यसलाई घाँस खानको लागि, पानी खानको लागि राखेको छ है। यो छवटा कोठा छ नि, छवटा कोठामा जोडी कोठा बनाइदिनुहोस् है। अनि यहाँ तपाईँले 100वटा यहाँ 100वटा पाल्नुहोस्, यहाँ 100वटा पाल्नुहोस् होइन, तिन जोडा अरू यहाँ तिनवटा लेयर भयो। अब यहाँबाट बाहिर निस्किन सक्दैन, एउटा ढोकामा एउटा ढोका भइहाल्यो बस्नुको लागि।
कपाल काट्ने हो।
अन्डा टिप्नलाई गाह्रो हुन्छ भने तपाईँले यति ठुलो, तपाईँले अन्डा टिप्नलाई भित्र जानुपर्ने हुन्छ नि, जस्तो त्यो चौडा हुन्छ नि, यहाँ फेरि यो दुइटा हो कि, यो एउटा यो एउटा हो, दुइटा हो है। अहिले जोडेको छ, यसलाई खोल्न पनि मिल्छ। यहाँदेखि यहाँसम्म चौडाइ लम्बाइ यतिको बनाउनुहोस्।
कुन जातको सर यो?
यो अङ्गोरा, अङ्गोरा, अङ्गोरा भनेको त्यो उलको लागि हो है।
अनबरा? अनवरा? अङ्गुरा हजुर।
औ तपाईँले यो भएपछि त के हुन्छ, तपाईँले जस्तो यहाँ एउटा ढोका एकतिर, अर्को ढोका अर्कोतिर, दुइटा हो भने अन्डा झैँ बाहिरबाट टिप्न सक्नुहुन्छ होइन।
बटैले त के छ
ऊ दाना दिनु पऱ्यो भने यस्तैमा दिए पनि भयो है, अथवा दाना दिने भाँडो राखिदिए पनि भयो। दानाको भाँडो सानो दाना भाँडो सानो पानी भाँडो यहाँ राखिदिए भयो है। यस्तो केही बनाएर पाल्न सक्नुहुन्छ। जस्तो हामी कराईमा राखेको बच्चालाई पनि यस्तै हो। अथवा तपाईँले चाहिँ जस्तो भनौँ यो हामीले यसको लागि यस्तो छ भने उसको लागि चाहिँ हामीले यस्तै प्लेन पत्ता यहाँ राखिदियो, अनि त्यहीँ भुस बिछाइदियो, त्यहीँ खेल्छ बस्छ, सबै भुस नै चोर्न सकियो होइन। त्यो पछि यो दुइटा यस्तो ग्याप राख्नु पनि परेन, यसैलाई राखिदियो भयो यहाँ माथि। लानुहोस्, यो एउटा मात्रै है।
यो कसरी यो बेच्दाखेरि चाहिँ कसरी हुन्छ यसको?
यो जोडीको 1200 होला, जोडीको 1200।
जोडीको 1200।
ल अघि चाहिँ चल्ला हुर्काउने 4 हप्ताको लागि भयो होइन। अब चाहिँ हामीले 4 हप्ता पछाडि चाहिँ उसको लागि चाहिने खोर के, जस्तो तपाईँ मैले देखाएँ नि यहाँ बट्टै राखेको, तपाईँसँग त्यस्तो खालको कोठा छ भने केही फरक परेन, त्यही त्यस्तैमा राख्न सक्नुभयो होइन। छैन तपाईँले कौसीमा राख्ने हो भने कौसीमा यस्तै खालको जति यो आदि छ नि यहाँ राख्नु हो, यस्तो खालको लामो चाहिँ 3-4 तह भएको चाहिँ बनाउनुहोस् है। 3-4 तहको बनाइदिएपछि कति कति पाल्ने हो तपाईँले? यो है, यो एक तह न यो एक तह, त्यो एक तहमा हेर्यो भने त तपाईँको 50वटा बट्टै आउँछ है। यसमा 50वटा, यसमा 50वटा छ, 100वटा हो भने दुईवटा लेयर भए पुग्यो। 200वटा पाल्ने भने यस्तो 4वटा बनाइदिनुहोस् है।
यो यति भुइँमा चाहिँ यति छोड्नुहोस्, यति अर्को बनाउनु छैन। अनि यहाँबाट यति यहाँनिर एउटा आउँछ, यहाँबाट यहाँसम्म एउटा आउँछ, यहाँ चारवटा हेर्नुहोस् है।
के अरे अर्को चाहिँदैन नि
चाहिँदैन, चाहिँदैन। तपाईँले यतिको अल्गोमा चारवटा लेयर बन्छ कि। अनि एउटामा 50, अर्कोमा 50, अर्कोमा 50, अर्कोमा 50, 200वटा बट्टा चाहिँ तपाईँले यो खोर चाहिँ यो आधी खोरमा पाल्न सक्नुहुन्छ। अनि यहाँ भुइँमा चाहिँ प्लेन पत्ता राखिदिनु भयो, यस्तो यहाँ राख्नुभन्दा यहाँ राखिदिनु भयो भने भुस हालिदिनुहोस्, भइहाल्यो।
यो चाहिँ कुन झर्ने सर यो?
यिनीहरू एउटा सोभियत चिचिला भन्ने छ, अर्को चाहिँ क्यालिफोर्निया।
तलको चाहिँ?
कालो छ एउटा, एउटा चाहिँ कान कालो ज्यान सेतो, अर्को सबै सेतो।
कान मात्रै कसरी कालो भएको छ?
होइन, त्यो छुट्टै जात हो, त्यो जात फरक। कानमा रातो, मुखमा कानमा कालो, मुखमा कालो चाहिँ भयो है। अनि अर्को पुरै कालो चाहिँ भयो। दुईटा चाहिँ मासुको लागि स्पेसली हो होइन। अनि यो त्यो सेतो चाहिँ पुरै सेतो चाहिँ उनको लागि
कालो कालो खै के ब्राउन
यस्तो चाहिँ होइन
पहिला पहिला यस्तो खालको बनाएको छ होइन। अब अहिले
2-3 हजार जनवरी जे हो समय दिएको छ, जे हो
हेरेन नि
जे हो दिएको छ नि जे।
हामीले घरमा पनि यसरी पालबाट घाँस दिएर खाइरहने। हाम्रो माइतीले पहिला धेरै पालेको थियो, अहिले खाना आउँछ। काउलीको डाँठहरू यस्तो गर्ने अनि यहाँ सात सात तान्छ क्या उसले।
को
हेर्नुहोस् है, अब खरायोलाई हामीले यस्तो जाली राखेको छौँ होइन, तर बट्टेको लागि जाली राख्नु पर्छ। झ्यालमा जाली छ नि, हो, त्यस्तो जाली राख्ने है।
झ्यालको जाली त्यस्तो राखे नि हुन्छ है।
यस्तो डन्डी त भइहाल्यो होइन। झ्यालको अलिक सर्ट हो। अब तपाईँको चाहिँ जस्तो यति यति ठ्याक्कै यति चौडाइ यति बनाउनु पर्ने, यति चौडाइ, यति चौडाइ पनि हाइट अर्को यति बनाउनु छैन, 4-5वटा लेयर बन्छ यस्तो। अनि यो तलपट्टि चाहिँ
बटेले हाइट कति चाहिन्छ सर?
हाइट तपाईँले अब 2 फिट भनेको बढी हुन्छ होइन, 1.5 फिटदेखि 2 फिट, 1.5देखि 2 फिट बनाए हुन्छ है, 1.5 फिट भएर पुग्छ।
यो थरी थरी जातको होला नि, यो कालो कुन जातको हो?
उहाँले भन्नुहुन्छ,
ए उहाँलाई कालो कुन जातको हो दिदी? चिन्चिल, चिन्चिल्ला। कति वेटसम्म हुन्छ यो? कति किलोसम्म हुन्छ? ए भाले 3 किलोसम्म।
भालेपछि
ए 3 किलोसम्म भएपछि मासु बेच्न पनि फाइदै भयो।
फेरि मासुको लागि हो दुइटा, यो चिचिला जुन कालो भन्नु नि
यो कालो मासुको लागि हो?
यो र त्यो दुइटै मासुको लागि।
ए
त्यो सेतोलाई चाहिँ क्यालिफोर्निया
अनि त्यो कपासको लागि चाहिँ कुन हो?
त्यो जर्मनी अङ्गुरा।
उता छेउको जर्मनी आउनु। अब यो बच्चाको लागि यहीँ बुकिङ गर्ने हो। बच्चा सर
होस्,
बक्सा देखाउनु यहाँ बक्सा देखाउनु बेलामा बक्सा राख्नु
अब दुईवटा मात्र अब नदिने जस्तो कुरा गरेँ।
उहाँ
बच्चा चाहिँ देखाउनु कहाँ छ बच्चा जन्मेको खोइ?
चाहिँ बच्चाहरू, बच्चा अहिले यहाँ यत्रो भइरहेको छ।
ए यसको बच्चाहरू होइन?
यसको बच्चाहरू यो 1 महिनाको बच्चा भयो योहरू, यो महिना दिनको बच्चा भयो।
ए अनि यो चाहिँ कुन जातको हो?
यो चिन्चिल्ला।
चिन्चिल्ला। यो पनि मासुको लागि।
चिन्चिल्ला
अब हामीले लाने भने यही किनेर लाने।
हजुर यही।
ए
अब यो भर्खरै महिना दिनको भयो, अझै तपाईँहरूले
उखुन कम्मली ठो खला।
छोइदिएला
2 महिना पर्खिनु पर्यो।
चिन्चिल्ला
चिन्चिल्ला।
कतिवटासम्म बच्चा जन्माउन सक्छ क्यापेसिटी?
यसको क्यापेसिटी भनेको खै हामीले चाहिँ यहाँ 9वटासम्म देखाएको छ है, 8वटा चाहिँ हुर्केकै छ, नत्र भने यही हो 5वटा 6वटा।
ए 9वटासम्म। ए पोहोर चाहिँ होला ए त्यो बच्चा बस्नलाई राखिरहेको थियो।
बच्चा त्यहाँभित्र छ एउटा सातवटासम्म छ, यत्रो यत्रै भइरहेको छ सातवटा।
ए यसरी हेर्न मिल्छ?
यी हेरिहाल्नु के भएर।
सानो सानो।
यत्रै हो, यत्रै, यहीसँगैको।
ए।